nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असोज 4 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले बर्दिया घटनाबारे भारत सरकारको ध्यानाकर्षण, गृह मन्त्रालयले छानबिन समिति बनायो, निर्वाचन कार्यतालिका हेरफेर, निर्वाचनका लागि म्यादी प्रहरी भर्ना सुरु शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बर्दिया प्रकरणबारे भारतलाई ध्यानाकर्षण शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, बर्दियामा बुधबार अनाधिकृत रूपले हतियारधारी भारतीय प्रहरी प्रवेश गरेको विषयमा सरकारले बिहिबार भारत सरकारको ध्यानाकर्षण गराएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी काठमाडौँ स्थित भारतीय दूतावास मार्फत भारत सरकारको ध्यानाकर्षण गराएको जनाएको हो। मन्त्रालयले घटनाको छानबिन गर्दै भविष्यमा यस्तो नदोहोर्याउन पनि सचेत गराएको जनाएको छ। मन्त्रालयको बोलावटमा घटनाका विषयमा प्रष्टीकरण दिन भारतीय दूतावासका एक वरिष्ठ अधिकारी पुगेका थिए। नवनियुक्त भारतीय राजदूत रञ्जित रे बिहिबार काठमाडौँमा उपलब्ध थिएनन्। भारतीय पक्षले घटनामाथि छानबिन गर्ने, दोषी देखिने सम्बन्ध अधिकारीमाथि कारवाही गर्ने र भविष्यमा नदोहोरिनेमा विश्वस्त गराएको विज्ञप्तिमा उल्लेख छ। छानबिन समिति गठन शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, गृह मन्त्रालयले गुलरियामा भारतीय प्रहरीले गरेको खन्तलासी सम्बन्धमा छानबिन गर्न मन्त्रालयका सहसचिव चुडामणि शर्माको संयोजकत्वमा समिति गठन गरेको छ। प्रहरी नायब महानिरीक्षक केदार साउद र सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक शैलेन्द्र खनाल सदस्य रहने गरी गठन गरिएको उक्त समितिलाई घटनाको छानबिन गरी एक सातामा प्रतिवेदन बुझाउन भनिएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उम्मेदवारी मनोनयन दर्ता 7 दिन पर ठूलाकै अन्तर कलहले कार्यतालिका प्रभावित शीर्षकको समाचारमा नागरिक लेख्छ, मोहन वैद्य नेतृत्वको नेकपा माओवादीसँग सहमति भए निर्वाचन तिथि सारिनेमा आशामा बसेका मुख्य राजनीतिक दलहरूले आफ्नो आन्तरिक विवाद सल्टाउन नभ्याउँदा निर्वाचन कार्यतालिका प्रभावित भएको छ। निर्वाचन आयोग प्रमुख दलकै सामूहिक दबावमा कार्यतालिका 7 दिन पर सार्न बाध्य भएको हो। परिवर्तित कार्यतालिका अनुसार असोज 14बाट मात्र उम्मेदवारी मनोनयन सुरु हुनेछ। परिवर्तित कार्यतालिकाबारे बिहिबार नै मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले राष्ट्रपति रामवरण यादवलाई भेटेर जानकारी गराए। एक साता समय थपको विषयमा अध्यक्ष रेग्मीले राष्ट्रपतिलाई जानकारी गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले जनाएका छन्। एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस र नेकपा एमाले नै अहिलेसम्म उम्मेद्वारको सूची तयार गर्न सकेका छैनन्। उनीहरूका आन्तरिक विवादले धेरै बागी उम्मेद्वार उठ्न सक्ने देखिएकाले नै अहिलेसम्म कुनै पनि दलको उम्मेद्वार सूची तयार भएको छैन। सुरक्षा खर्च 14 अर्ब नाग्ने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सुरक्षा संगठनहरूले आसन्न संविधान सभा चुनावका लागि विनियोजित भन्दा 6 अर्ब रुपैयाँ बढी बजेट मागेका छन्। निर्वाचन सुरक्षाका लागि कुल 8 अर्ब छुट्याइएको छ, जबकि नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले माग गरेको रकम 14 अर्ब नागेको छ। स्रोतका अनुसार सेनाले आफ्नो खर्च विवरण रक्षा मन्त्रालयमा बुझाएको छ। बाँकी सुरक्षा संगठनले गृहलाई विवरण पठाइसकेका छन्। म्यादी र राष्ट्रिय अनुसन्धान बाहेक नेपाल प्रहरी र सशस्त्रले माग गरेको रकम नै 9 अर्ब छ। प्रहरीले 5 र सशस्त्रले 4 अर्ब मागेका छन्। सेनाले 3.5 अर्ब रुपैयाँ बराबर खर्च विवरण पठाएको छ। म्यादीका लागि 1 अर्बभन्दा बढी खर्च लाग्नेछ। म्यादी प्रहरी भर्ना सुरु शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल प्रहरीले चुनावी सुरक्षाका लागि म्यादी प्रहरीको भर्ना प्रक्रिया शुक्रबारबाट सुरु गर्ने भएको छ। 45,000 म्यादी प्रहरी भर्ना गर्ने योजनामा प्रहरीको छ। प्रहरीका केन्द्रीय प्रवक्ता एवं नायब महानिरीक्षक नवराज सिलवालले म्यादी प्रहरीको भर्नाका लागि बिहिबारबाट अनौपचारिक रूपमा आह्वान गरे पनि शुक्रबार 75वटै जिल्लाबाट फर्म वितरण हुने जानकारी दिनुभयो। सोही पत्रिकाले नेपाललाई सहयोग बढाउँदै चीनका सूचना मन्त्री मिङ नेपाल भ्रमणमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रेग्मी विरुद्धका 7 रिटमा सुनवाई सुरु शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी विरुद्ध दायर 7वटा रिट निवेदनमाथि बिहिबारदेखि सुनवाई सुरु भएको छ। बाधा अड्काउ फुकाउ आदेश विरुद्ध पनि सुनवाई सुरु भएको हो। सुनवाईमा अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावलीले बाधा अड्काउ फुकाउ आदेश जारी भएपछि एक महिनाभित्र सदनमा पेश गर्नुपर्नेमा संसद नै नभएका बखत यस्तो आदेश जारी गर्न नमिल्ने जिकिर गरेका थिए। यस्तो आदेश जारी गर्न सकिए पनि बाधा अड्काउ फुकाउको नाममा संविधान संशोधन गर्न नसकिने जिकिर गरेका ग्यावलीले संसद र सर्वोच्च अदालतको आदेश बिना संविधानमा रहेका विषयवस्तुमा परिवर्तन गर्ने अधिकार सरकारलाई नरहेको दावी गरे। यस्तो आदेश जारी गरेर सरकारले जनताको सार्वभौम अधिकारको समेत उपहास गर्ने बदनियत राखेको उनको आरोप थियो।
सोही पत्रिकाले निर्वाचन नरोकिने एमाले शीर्ष नेताहरूको भनाई, सुरक्षाका लागि सशस्त्र प्रहरी सक्रिय शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अर्को साताबाट नयाँ नोट बजारमा आउने 30 अर्ब बाँडिने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल राष्ट्र बैंकले नजिकिएको दशैं तिहारलाई मध्यनजर गर्दै आगामी साताबाट नयाँ नोट बजारमा वितरण गर्ने भएको छ। चाडबाडको समयमा नयाँ र सुकिला नोट प्रयोग गर्ने आम मानिसको चाहनालाई ध्यान दिँदै विगत वर्षहरूमा जसरी नै राष्ट्र बैंकले यस वर्ष पनि यी नोटको वितरण गर्न लागेको हो। राष्ट्र बैंकको थापाथली स्थित बैंकिङ कार्यालय मुलुकभरका शाखा र विभिन्न बैंक तथा वित्तीय संस्थाबाट समेत नयाँ नोट साट्न सक्ने व्यवस्था मिलाइएको छ। राष्ट्र बैंकका प्रवक्ता भास्कर मणि ज्ञवालीले उपभोक्ताहरूलाई सहज रूपमा नयाँ नोट उपलब्ध गराउने व्यवस्था मिलाइएको बताउनुभयो। दशैंलाई 1.25 अर्बका बस थपिने शीर्षकका समाचारमा नयाँ पत्रिका लेख्छ, यातायात व्यवसायीले चुनावी चहल पहलसँगै गृह जिल्ला जाने मानिस बढ्ने देखिएपछि यसपटक दशैंमा लामो रुटका लागि 250 भन्दा बढी नयाँ बस थप्ने भएका छन्। नयाँ बस थप्न करिब 1.25 अर्ब रुपैयाँ लगानी भएको व्यवसायीहरूले बताएका छन्। नर्मल बसमा मानिस चढ्नै छाडिसके टाढाको दूरीमा आरामको यात्रा गर्न चाहने सबैमा बढेको छ। त्यसैले थपिने नयाँ बस एसी र डिलक्सयुक्त हुनेछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कोषाध्यक्ष सरोज सिटौलाले भने दशैंमा 1 अर्ब 25 करोड लागतका नयाँ बस थपिनेछन्। यसबाट उपत्यका छाड्ने यात्रु संख्या बढे पनि बसको कमी हुने छैन। व्यवसायीका अनुसार हाल काठमाडौँ, बुटवल, वीरगञ्ज, पोखरा, झापा, नेपालगञ्ज र बनेपामा डिलक्स बसहरू निर्माण भइरहेका छन्। सोही पत्रिकाले इन्टरनेट चलाउन सरकारी अस्पतालमा भिड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कतार स्थित नेपाली राजदूत शर्मालाई फिर्ता गर्न कतारी ताकेता शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कतार सरकारले कूटनैतिक अज्ञानता र कार्यक्षमताको कुरो उठाएर नेपाली राजदूत माया कुमारी शर्मालाई फिर्ता बोलाउन फेरि नेपाल सरकार समक्ष ताकेता गरेको छ। राजदूत शर्मा आफ्नै अभिव्यक्ति र कार्यशैलीका कारण विवादमा परेकी हुन्। बाबुराम भट्टराई नेतृत्वको सरकारले शर्मालाई राजदूत नियुक्ति गरेको थियो। एक टेलिभिजन अन्तर्वार्तामा कतारलाई खुला जेल भनेपछि राजदूत शर्मा विवादमा तानिएकी हुन्। कतारले शर्माको त्यस्तो अभिव्यक्ति लगत्तै 4 महिना अघि उनलाई फिर्ता बोलाउन परराष्ट्र मन्त्रालय समक्ष आग्रह गरेको थियो। परराष्ट्रले प्रक्रिया अघि नबढाएपछि नेपालका लागि कतारका राजदूत अहमद जसेम अल हमादले परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरेलाई एक साता अघि भेटेर फिर्ता बोलाउन लिखित आग्रह गरेका छन्। सोही पत्रिकाले एमालेमा उम्मेद्वारी रडाको चुनाव नसर्ने प्रमुख निर्वाचन आयुक्त उप्रेतीको भनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.